Hello, welcome to our YouTube channel. सबै यहाँलाई स्वागत छ। हामी चाहिँ धेरै दिनपछि एकदम फोरी फोरी भइरहेको छ क्या हो काव्य, कालो देख्छु त म त। आज चाहिँ 2-3 दिनदेखि हाम्रो बाबुलाई चाहिँ कायसलाई चाहिँ सन्चो छैन, नोजबाट ब्लड जाने भएको भएर चाहिँ हामी भिडियो त्यति राम्रोसँग बनाउनु पाइरहेको छैनौँ। होइन छोरो, छोरो तिमीलाई सन्चो छैन है, छोरोलाई ज्वरो आएको छ है, छोरोलाई चाहिँ ज्वरो आएको भएर चाहिँ हजुर हामी चाहिँ आज हस्पिटल आएको छौँ। उसको फलोअप गर्छौँ है, फलोअप गरेर अनि के के हुन्छ भन्छौँ। के भयो छोरो, आइया भयो छोरो, कायु कायु, ए मेरो छोरो, हजुर बाती आइया भयो छोरो, आइया भयो, यो कहाँ आइया भयो? हाम्रो छोरोलाई चाहिँ 2-3 दिनबाट रेगुलर भएर हामी चाहिँ हजुर के छोरो, के छोरो बिचरा बिरामी भएपछि चाहिँ आमा बाउलाई चाहिँ साह्रै गाह्रो है काव्य। बिचरा काव्यले चाहिँ 2-3 दिनबाट सुत्न पनि पाएको छैन, त्यो रात दिन के भन्छ मलाई पनि सन्चो छैन, बाबुलाई पनि सन्चो छैन, रात दिन बच्चाले सुत्न दिँदैन, के गर्ने अब यो समय सायद वेदरले गर्दा पनि होला, मौसम चेन्ज हुन आँटेर पनि होला, मलाई पनि एकदम एकदम धेरै गाह्रो भएको छ। मेरो बुढीलाई त कति गाह्रो भएको छ बिचरा, यस्तै आफैमा अशक्त छ, त्यहीमाथि बच्चाले वाक्क दिक्क लाग्छ, इरिटेसनै भइरहेको होला है। पुरै नर्मल इरिटेसन भइरहेछ। कहाँ यहाँ भयो, कहाँ भयो आइया? हाम्रो छोरालाई चाहिँ हस्पिटल ल्याएपछि अलिकति उज्यालो चाहिँ उज्यालो अनुहार लाउनुहुन्छ। हजुर
के भयो बाबा?
के भयो छोरो, त्यति जाने हो?
हेलो एभ्रिवान, हामी चाहिँ कहाँ छौँ बेबी भन्यो। मेरो छोरा फेरि मेरै छोरा छ बाबा, तिमी मेरै छोरा हो। सानोको चाहिँ आज नोज देखाइदियो त बाबा, नोज।
बिचरा केही गर्नु दिँदैन, छोरोले चाहिँ केही गर्न दिँदैन हेर केटी। हामी चाहिँ भित्र इमर्जेन्सी रुममा गएको थियौँ। कायुको चाहिँ मेरो हेर न यहाँ फेरि बिहासले कोतारिदिएर यस्तो भएको छ। इमर्जेन्सी रुममा गएको थियौँ, बिहान कायसलाई चाहिँ एकछिन बोलाएर ल्याउनु बाहिर भन्नुभएको भएर चाहिँ हामी बाहिर छौँ। भित्र चाहिँ अब अलाउड हुँदैन र हामीले खिच्न पनि मिल्दैन। कायसको रिपोर्ट चाहिँ एकछिनमा आउँछ होला, रिपोर्टमा चाहिँ के भन्छ थाहा छैन, त्यही पनि अब राम्रो छोरोलाई चाहिँ हस्पिटल ल्याएपछि ठिक हुन्छ है। हजुर वाउ भन।
सो गाइज फाइनली हाम्रो चाहिँ बेबीको सबै चेकअपहरू गरेर सकेर चाहिँ हामी चाहिँ अब घर फर्किँदैछौँ होइन। हो यति धेरै गाह्रो है अहिले यो हुन त भाइरल सिजन के अरे सिजनै अहिले ज्वरोको भएर पनि होला, प्रायः बच्चाहरू सबैलाई ज्वरो आएर सबलाई हाम्रो घरमा सबैजना बिरामी नै छौँ है, सबजना ज्वरो बिरामी, कोही कता यता हुनुहुन्छ बाउ छोरा होइन, सबलाई बिरामी। दिव्यालाई पनि सन्चो भएकै छैन ज्वरो, फिकर दाइलाई पनि गाह्रो भएको, हस्बेन्डलाई पनि गाह्रो भएको, छोरालाई पनि गाह्रो भएको, एउटा म बाँकी राखेको छु है, सास जान लागिसक्यो छोराले दुःख दिएर होइन, रातभरि पनि दुःख दिन्छ, दिउँसभरि पनि सुत्न दिँदैन है, यति धेरै गाह्रो भएको छ कि ओ my God explain गर्न सकिरहेको छुइनँ होइन।
यस्तो यो वेदर चेन्जले गर्दा होइन यस्तो बडी नै पुरै विकनेस भएको छ क्या, खतरा खतरी भइरहेको क्या।
अहिले यो वेदर भाइरल ज्वरो के के भन्छ नि त, अनि अहिले प्रायः सबैजनालाई के सबलाई नै त्यस्तै ज्वरो आउने यस्तै छ अहिले, सबै सिजनै त्यस्तै भएर पनि होला हुन चाहिँ। बच्चा हुर्काउन साह्रो गाह्रो चाहिँ, जिन्दगी कब बडा होगा भनेको अर्को छोटा आउँदैछ।
छोरो के खाने?
मलाई त यस्तो गाह्रो भइरहेको, मलाई चाहिँ इमर्जेन्सीमा भर्ना गर्नु भइसक्यो यार।
तर कस्तो भएको क्या, त्यो साँच्चै विकनेस भइरहेछ हामीलाई चाहिँ, मलाई पनि।
यस यसलाई फेरि जतिखेर पनि मैले बोक्नु भन्छ है, यस्तो गाह्रो हुन्छ कि बोक्दा बोक्दा। हो
नरौ छोरो, नरौ नरौ, यहाँ हेर है, यहाँ हेर त छोरो काहीँ
बाबु
बिचरा बिरामी भएपछि चाहिँ बच्चाले हैरानै लाउँछ, के गर्नु अब, कोहीसँग मान्दैन, घरमा सबै बिरामी।
कोहीसँग मान्दैन फेरि,
छोरो सानो छोरो पनि त्यही, तिमी पनि त्यस्तै।
उसलाई पनि सन्चो छैन आज, के भन्छ हामी सबैजना बिरामी भएको छ भने चाहिँ।
कायुले चाहिँ मम्मीलाई वाक्कै लगाउँछ बिचरा, के गर्नु, उसैलाई गाह्रो छ, उसैलाई मात्रै वाक्कै लगाउँछ।
कोहीसँग मान्दैन कि फेरि के गर्नु।
मरे मान्दैन।
एकदम गाह्रो छ। यता सन्चो भयो, यता नि बिरामी भएर सुतिरहेछन्, यता पनि सुतिरहेछन्, सबै सुत्ने अवस्थामा छ। के गर्नु, बच्चाहरूले हैरान लगाइसक्यो, इरिटेसन लगाइसक्यो।
सबजना बिरामी बिरामी छ। यो मौसमै यस्तै हो कि के?
चेन्ज हुनु, वेदर चेन्ज हुन आँटेर हो कि यो अलास्य भएको क्या त्यसै है।
त्यस्तै भएर। बाबु के भयो? यहाँ त भाइले जिस्काइरहेछ, जाँदा कति रोएको भनेर। के भयो?
नरो छोरो, छोरो यहाँ हेर, के जाने, तितित जाने, तितित जाने हो।
बाहिर जाने हो। उसलाई बाहिर कति जानुपर्छ है, आमा सक्दैन कि काम आयो भयो कि जानु।
हामी चाहिँ हाम्रो चाहिँ घरमा एकदम धेरै होइन स्वास्थ्यमा सबैजनालाई समस्या भएको भएर सबै घरको सबैजना नै बिरामी भएको थियौँ। अब विकल्प त अझै सुत्या सुतै छ। काव्या सँग दिव्या हुँदा हुँदा कायसलाई चाहिँ अत्यन्तै धेरै गाह्रो भएर 2-4 दिन चाहिँ हामीलाई निद सुत्नै दिएको छैन, किनभने रातभरि नसुत्ने अनि के भन्छ अत्यन्तै धेरै गाह्रो भनौँ न, अत्यन्तै धेरै गाह्रो भएको भएर चाहिँ हामीले चाहिँ भिडियो ल्याउन पाएनौँ। डेली यस्तो हुन्छ क्या, अहिले चाहिँ मौसम चेन्जले गर्दाखेरि मौसम परिवर्तन यो हुन्छ। अब गर्मी महिनाबाट जाडो महिना आउन सुरु भयो जस्तो भएको छ नि त, त्यसले गर्दा पनि होला। र यो हस्पिटलमा गए जताततै बिरामी, घरको सबैतिर बिरामी, सबैतिर मान्छे बिरामी नै बिरामी भएको छ अहिले चाहिँ। सम्भवतः वेदर चेन्जले होला। अनि त्योभन्दा पनि कायसलाई चाहिँ अत्यन्तै धेरै गाह्रो, उसको चाहिँ ज्वरो, नाकबाट ब्लिडिङहरू। हामीले चाहिँ यस्तो हुन्छ क्या, हाम्रो चाहिँ सबै कुराहरू आपतकालीन हुन्छ, अब आत्तिन्छौँ क्या हामी चाहिँ एकदम धेरै आत्तिन्छौँ, त्यो भएर चाहिँ हामीले भिडियो क्याप्चर गर्न पाउँदैनौँ। कायसलाई चाहिँ अत्यन्तै धेरै गाह्रो भएको थियो, ब्लिडिङहरू भएर, नाकबाट ब्लिडिङहरू भएर अति धेरै गाह्रो भएको थियो। त्यो भएर चाहिँ हामी 2-4 दिन आएनौँ। अब होप अब आउने कोसिस गर्छौँ, किनभने यहाँ काव्या, काव्या आऊ त यहाँ के गर्दैछौ?
कति जाने होला? हजुर
बिचरा सबैजनाको अनुहार एकदम धेरै न्याउरो न्याउरो भएको छ है।
बढी हुन्छ कि जानु।
है है ऊ पनि बिरामी
ए सबलाई पुरै आँखा लाग्यो कि नजर लाग्यो कि के भयो है, सबजना बिरामी, बच्चा बिरामी, काई पनि त्यस्तै।
होइन होइन,
अस्ति हामी बाहिर गएको थियौँ नि त, कति पछि कति घरमा बस्नु होइन, यसो फ्रेस हुनु, दिव्यालाई पनि सन्चै थिएन, त्यो पनि जाउँ न त कति घरमा बस्नु भनेर गएको थियो। त्यहाँदेखिबाट काईलाई पनि एक्कासी ज्वरो आउने होइन, नाकबाट रगत आएको भए भएको भए होइन।
हाम्रो कायु त रुख होइन नि, हाम्रो कायु त रुख होइन नि।
होइन मैले बत्ती बालेको छु, अँध्यारोमा डराउने, एकदम अँध्यारो देखेँ कि डराउने होइन, त्यस्तो थिँदै थिएन होइन।
ए
एक्कासी त्यस्तो छक्क परेको छ भने एक सेकेन्ड छोड्दैन मलाई, एक सेकेन्ड पनि छोड्दैन होइन। त्यो भएको भएर चाहिँ हामीले चाहिँ भिडियो ल्याउनै पाएको छैनौँ, बनाउनै पाएको छैनौँ। बच्चाले एक सेकेन्ड पनि नछोड्ने होइन। काया चाहिँ मलाई यति धेरै एक मिनटको लागि पनि कोहीसँग नमान्ने, फेरि उसलाई बिरामी भएपछि अरू बेला यति आनन्दले खाने खेल्ने होइन, कोही नचाहिने एक्लै खेलेर बस्ने बच्चा है अहिले यति धेरै दुःख दिने भएको छ होइन, झगडा गर्ने अनि एक्लै बस्नै नसक्ने डराउने भएको भएर चाहिँ हामीले चाहिँ भिडियो बनाउनै सकेको छैनौँ होइन। सानोलाई पनि दिव्यालाई दुःख दिने, सानोलाई दिव्याले हेर्दै ठिक हो, मेरै च्याप्दै ठिक छ होइन। अनि दाजुभाइ दुईजना बिरामी,
हेर्नुहोस् यस्तो हो, काव्यलाई चाहिँ सबैभन्दा गाह्रो चाहिँ काव्यलाई भएको छ, किनभने कायस
यो प्रेग्नेन्सी जर्नी छ त्यही माथि, अनि यो जर्नीले गर्दाखेरि म झन् चिडचिड चिडचिड चिड इरिटेसन भइरहन्छ नि, इरिटेट भइरहन्छ है। त्यो माथि बाबुले दुःख दिने होइन, ओहो म त पागल होला जस्तो भएको साँच्ची भन्नुपर्दा है।
होइन कि कायस मसँग मान्दैन।
अनि मौसम त्यस्तै, अहिले गर्मी कति बढेको गर्मी, हाम्रो ठाउँमा त्यति धेरै गर्मी नहुने ठाउँमा त यस्तो धेरै गर्मी छैन, अन्त झन् मान्छेहरू कसरी बसिरहनु भएको छ होला भनेर सोचिराखेको छु है। यति धेरै गर्मी छ, बच्चाले दुःख दिने त्यस्तै। अनि मेरो यो प्रेग्नेन्सी जर्नी होइन, त्यो माथि आजभोलि फेरि केही खान पनि मन नलाग्ने भइरहेको छ कि, कस्तो नाक लाग्यो कि के हो, सबजना कसैलाई पनि खानै मन नलाग्ने भएको छ अहिले चाहिँ होइन। अनि कस्तो सबजना एक्कासी बिरामी भएको जस्तो भयो। साँच्ची भन्नुपर्दा यो आमा भइसकेपछि चाहिँ आफ्नो बच्चाको अरू बेला त्यस्तो केही प्रब्लम हुँदैन कि, बिरामी भएर अनि यो खानेकुरा नखाँदा चाहिँ त्यो टेन्सन अनि तनाव चाहिँ केही नहुने कि साथीहरू है। यति धेरै गाह्रो बच्चालाई केही नखाइदिने है, झगडा मात्रै गर्ने, आफूलाई गाह्रो छुट्टै होइन, बच्चाले दुःख दिने त्यो छुट्टै। त्यो भएर चाहिँ हामीले चाहिँ भिडियो राम्रोसँग बनाउनै नसक्ने होइन। अलिकति अब भिडियोभन्दा पनि मेन भनेको आफ्नो बच्चा हो होइन, बच्चालाई नै हामीले प्रायोरिटी दिइरहेको छौँ।
परिवारलाई समय दिउँ र हो।
अनि अहिले चाहिँ आफ्नो बच्चालाई प्रायोरिटी दिइरहेको भएर चाहिँ हामीले भिडियो चाहिँ नबनाएको हो साथीहरू। अनि अब त्यही हो, हामीले चाहिँ एकदम धेरै मिस गऱ्यौँ हाम्रो भ्लगलाई, हाम्रो फ्यामिलीलाई होइन।
ए एकदमै
अनि कतिजनाले बिर्सिनु पनि भयो होला है, हामीले त भ्लगै बनाउन छोड्यौँ त भनेर सोच्यौँ। अनि आज चाहिँ आज चाहिँ हाम्रो कायुलाई चाहिँ अलिकति रिकभर भएको छ, अलिकति कम भएको छ।
हामीले कायुलाई चाहिँ दुई तिनचोटि हस्पिटल लग्यौँ। हस्पिटल लग्दाखेरि हामीले यस्तो हुन्छ कि बच्चा त्यो आत्तिने, कराउने, चिच्याउने, अब त्यो तर्सिने भइरहेको थियो नि त, त्यो भएर हामीले भिडियोहरू त्यस्तो धेरै खिच्न पाएनौँ। र अर्को कुरा हस्पिटलमा अथोरिटी पनि हुँदैन नि त, हस्पिटलको इमर्जेन्सीमा सबैजना बेडमा बिरामी भइरहेको हुन्छ, सबै भ्लगिङ सबै ठाउँमा गर्नु पाइन्छ भन्ने पनि छैन। थोरै थोरै क्लिप त खिचेका छौँ, त्यो हामी सम्भवतः हालिदिन्छौँ। बाँकी कुरा भनेको अब हामी भिडियोमा रेगुलर आउँछौँ। हाम्रो यहाँ छोरो पनि ठुलो हुनुभएको छ, छोरो पनि
बस्ने भइसक्यो।
छोरो बस्ने हुनुभएको छ।
यो सेकेन्ड प्रेग्नेन्सी चाहिँ पहिलो सुरुको जस्तो खास इम्पोर्टेन्ट होइन, अनि एकदमै त्यो हुन्छ नि, एकदमै स्पेसल चाहिँ नहुँदो रहेछ कि सेकेन्ड प्रेग्नेन्सी चाहिँ। त्यो माथि पनि अलिकति मेरो छिटै भयो नि त प्रेग्नेन्सी जर्नी, त्यही भएर पनि खै वास्तै नहुने रहेछ है। तर अलिकति गाह्रो हुँदा मात्रै अलिकति हो प्रेग्नेन्ट छु भने जस्तो हुन्छ होइन, बच्चाले दुःख दिँदा मात्रै। अस्ति नस्ति त मलाई फिलै हुँदैन थियो, अहिले बाबुले दुःख दिन्छ अनि जतिखेर पनि उसलाई बोकिराख्नु परेको भएर चाहिँ मलाई एकदम धेरै गाह्रो भइरहेको छ। अनि भोलि मेरो फलोअप पनि छ प्रेग्नेन्सीको है, अनि हेर्दा हेर्दै डेलिभरी डेट पनि आउन लागिसक्यो। कति छिटो हाम्रो भ्लगमा त त्यति धेरै त्यो के अरे प्रेग्नेन्ट छु भनेर कुरा दिएको त्यो डेलिभरी छु भन्ने होला जस्तो भइसक्यो।
योचोटिको हाम्रो डेलिभरी चाहिँ पहिले कायसको पालामा चाहिँ एक महिना बित्यो, अर्को महिना बित्यो।
त्यति धेरै एक्टिभ पनि भएको छैन, एकदम लेजी छोरी भएर हो कि होइन, छोरीको पालामा अलिकति अल्छी हुन्छ पनि भन्नुहुँदो रहेछ कतिजनाले है, भएर हो कि होइन, त्यो बच्चा अलरेडी भएर साह्रै छ होइन, कायुलाई पनि खुवाउने उसको केयरमै ध्यान हुन्छ नि त धेरै मेरो, त्यही भएर पनि आफ्नो प्रेग्नेन्सीतिर मलाई त्यति धेरै चासो ध्यानै गएको छैन होइन।
बिर्सिन्छ कि कतिपय फोलिक एसिडहरू, आइरन चक्कीहरू खानै बिर्सिन्छ
खानै बिर्सिन्छु म, आइरन चक्की खान बिर्सिन्छु, क्याल्सियम खान बिर्सिन्छु। साँच्ची भन्नुपर्दा बच्चा भएपछि चाहिँ एक त एउटा ग्वाच पनि भइँदो रहेछ होइन, भुलक्कड पनि भइँदो रहेछ, केही कुरा यादै नहुने कि ला म के गरिरहेको छु के गर्ने भनेको थिएँ, बिर्सिँदो रहेछ कि यादै नहुने कि। म त कहिले त आफू त म त्यही हो काव्या हो भने जस्तो हुन्छ कि म कस्तो स्मार्ट मान्छे होइन, कस्तो ग्वाच भए जस्तो लाग्छ आजभोलि होइन। अस्ति अब दिदीकोमा जाँदा पनि त हामीलाई लोकेसन केही थाहा छैन कहाँ के होइन, एकदम त्यो लाटो भर्खर गाउँबाट आएको जस्तो फिल भएको किनकि
बच्चाले गर्दा डल भएको माइन्ड
माइन्ड एकदमै डल, घरको घर अनि बच्चा जति पनि बच्चा बच्चा माइन्डमै बच्चा मात्रै भयो नि त। अब बच्चालाई के खुवाउने, कसरी हुर्काउने, के गर्ने के, अनि बाबुलाई पनि यति मेहनत दुःख गरेर खुवाएर यति धेरै राम्रो वेट गेन गराएको थिएँ होइन, अनि फेरि अलिक बिरामीहरू वेट घटेछ, म यति धेरै तनावमा छु होइन, ध्यान त्यता मात्रै भएर होला, बाहिरी दुनियाँ त सब ब्लाइन्डै भइसक्यो होइन। बाहिर गयो भने त मलाई त अस्ति त हामी बाहिर दिदी बहिनी मात्रै हिँडेको थियो कि पहिलोचोटि होइन, कस्तो ग्वाचवाला फिल भएको साथीहरू होइन, पुरै नरम गाउँबाट भर्खरै काठमाडौँ छिरे जस्तो फिल भएको थियो, काहीँ केही अन्दाज होइन हो हामी त के भयो होला है दिव्या भनेर पनि भन्यौँ कि होइन।
पहिलोचोटि होइन माइन्डले यस्तो हुन्छ,
छुट्टै भइसक्यो कि बच्चा भइसक्यो छुट्टै, यो के भयो मेन्टल्ली नै त्यो बच्चा बच्चा भएर मात्रै हो कि होइन। अब हुन त अहिले बच्चा नै हेर्नुपर्ने बेला पनि छ है, अनि त्यो कस्तो दिमागै डल भइसक्यो कि हाम्रो चाहिँ। अनि कहिलेकाहीँ त हो हामी त कस्तो छुट्टै संसारमा बसिसकेको छौँ है, कहिले अब हामी त एकदमै मेन्टली एकदमै हुन्छ नि कहिले हुने होला भने जस्तो हुने कि। अनि अब
धेरै कुरा पनि खेलाउनु भएन,
सबै थोकको टाइम आउँछ। अहिले हाम्रो बच्चालाई नै हाम्रो जरुरत छ होइन, बच्चालाई हामी चाहिरहेको छ होइन, हामीलाई पनि बच्चाले हेर्नुपर्ने भइरहेको छ, अनि ठिकै छ भनेर बसिरहेको छौँ। अब त्यही नै हो गाइज, अब यस्तो बेलामा चाहिँ यस्तै नै हुँदो रहेछ होइन। त्यो पनि अब मेरो जर्नी चाहिँ अब जर्नी यस्तै नै छ। अब हाम्रो प्रेग्नेन्सी रिभेल गरिहाल्यौँ, अब एकैचोटि बेबी रिभेल गर्छौँ भनेर सोचिरहेको
योचोटि चाहिँ यस्तो हो, योचोटिको हाम्रो सेकेन्ड बेबीको पालामा चाहिँ थाहै नपाइकन अर्को बेबी आउने बेला भइसक्यो। पहिले चाहिँ यस्तो हुन्थ्यो क्या केटी, पहिले चाहिँ एकदम एक्साइटेड हुन्थ्यो।
फर्स्ट बेबी पनि भयो, अनि अब बेबी एकदमै त्यो हो कस्तो होला के होला क्युरियोसिटी भइरहन्थ्यो, क्युरियस भइरहन्थ्यो। अनि त्यसपछि अहो अब यो गर्छु, योगा गर्छु, जिम गर्छु होइन, त्यो योगा छुट्टै त्यो बेबीहरूको लागि होइन, अब डेलिभरीको लागि हाम्रो दिव्या एक्सर्साइजहरू चाहिँ यो यो गर्दा चाहिँ राम्रो हुन्छ है भनेर सर्च गरी गरी एक्सर्साइज गर्ने, खानेकुरा नि यो खायो भने चाहिँ बच्चालाई राम्रो हुन्छ है भनेर होइन, त्यही खानेकुराहरू खाने त्यस्तो भइरहेको थियो नि त। अनि अब अहिले त आफूलाई त टाइमै छैन भने नि हुन्छ होइन, बच्चालाई के भनौँ, घरि के गर्छ, घरि बिरामी भयो भने भनौँ, घरि खाएन भन्यो होइन, भरे के खुवाउने होला भन्यो है, त्यसमै दिन जान्छ कि हाम्रो चाहिँ अहिले। अनि अब
जे होस् काव्यलाई बच्चासँगै गणगण गर्दै यो खा यो नखा भन्ने कुरा मनमा लागेको कुरा पटक खोल्दैछ।
खान सम्झाइरहनु हुन्छ, म त बिर्सिन्छु अब कहिलेकाहीँ। अस्ति 2-3 दिन त औषधि नै खाएन छु।
अहिलेको कुरा चाहिँ तिमीले जे होस् तिम्रो मनमा लागेको कुरा पटक खोल्दैछौ, मन शान्त भइरहेछ होइन, सबैजनाले सुनिराख्नु भएको। काव्यले चाहिँ
डेस्परेट भए जस्तो हुन्छ होइन, त्यो के त्यो दिमागै त्यो हुन्छ नि एकदम त्यो एकोहोरो भइरहेको जस्तो होइन, कुराहरू एकदम मनमा यस्तो बेलामा अब पोजिटिभ मात्रै सोचौँ होइन, बच्चालाई असर गर्छ भनेर सोचिरहेको हुन्छ। त्यो पनि कहिले कति कुराहरू चाहिँ अब आइहाल्ने कि होइन, अटोमेटिकली माइन्डमा सोच्दिनँ भन्दा भन्दै पनि त्यो दिमागमा आउने होइन कुराहरू यति धेरै खेल्ने।
अनि अब बच्चालाई लिएर होइन एकदमै हुने कि। अनि अब सबैभन्दा प्रब्लम भनेको चाहिँ बच्चा बिरामी हुने, अनि यति धेरै दुःख दिन्छ बिरामी भएपछि है। फेरि कोहीसँग मान्दैन होइन, मै मात्रै चाहिन्छ, अनि खानेकुरा नखाइदिने है, त्यो हुँदा झन् पागल होला जस्तो हुने है।
ठिक छ, समग्रमा काव्यले म स्टार्टिङ गरेको हाम्रो भ्लग किन नआएको भनेको थियो, उसको मनमा लागेको कुरा खोल्यो, किनभने उसलाई पनि मनमा एकदम धेरै के भन्छ खुल्दुल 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 भइरहेको हुन्छ नि त। दसैँ आयो, पोहोरको साल त
मलाई त के राहत उत्साह हौसला केही छैन।
पोहोर होइन क्या, पोहोरको साल त ससुराल गइरहेको थियो, योचोटि चाहिँ कहाँ कहाँ जाने त भन केटी?
अब यही ससुराली मनाइन्छ।
योचोटि चाहिँ काव्यको सम्भवतः 7 मन्थ रनिङ हुन्छ होला, त्यो भएर अब लामो बाटो हिँड्न मिल्दैन। अब बुवा मम्मी चाहिँ दसैँमा जसरी पनि आउनुपर्छ, दसैँमा जसरी पनि सँगै मनाउनुपर्छ भनेर अगाडि जानुभएको छ। सबै जान्छौँ जाँदैन अहिलेसम्म टुङ्गो लागेको छैन, हेरौँ सम्भवतः के हुन्छ। अर्को कुरा आज हामी ब्याङ्क गएको थियौँ, योचोटि नयाँ नोट दिँदैन अरे सरकारले।
हो नाइस, पुरानो नोटै दिनु, पैसा त पैसै हे, नयाँ भयो नि पुरानो भयो नि।
हामी घरमा जाने भएर हो कि के घर कस्तो सरकारले नदिने भन्छ खोइ के हो कुनै कुरो
अहिले मैले नि अस्ति न्युज हेरेको थिएँ।
हो र, त्यो त नदिने भनेर त आइरहेको।
यस,
हामीले त आज सोधेको सर म नयाँ
मलाई त पुरानै हजारको भए नि हुन्छ।
ठुलो नोट दिँदा बेस्ट हुन्छ अब।
ठुलै दिनु, पुरानो भयो नि चलेगा। त्यो गाइस, अब हाम्रो चाहिँ भ्लगमा चाहिँ यति धेरै मिस गरिरहेको थियौँ, कतिजनाले मेसेज पनि गरिरहनु भएको थियो होइन, किन भ्लग आएन, किन नलिएर आउनु भएको भनेर कतिजनाले चाहिँ भनिराख्नु भएको थियो होइन।
ल
हाम्रो चाहिँ अवस्थै त्यस्तै भएको थियो, बच्चाहरूलाई बिरामी होइन, आफै पनि बिरामी होइन, अशक्त, सबैजना बिरामी भएको कारणले चाहिँ हामीले भ्लग लिएर आइराख्न पाएको थिएनौँ। I hope अब चाहिँ हामीले भिडियोलाई हामीले कन्टिन्यू दिन सक्छौँ भनेर चाहिँ आशा छ होइन, किनकि अब आफ्नो मेन भनेको स्वास्थ्य नै धन, स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो भने जस्तै हामीले चाहिँ आफ्नो स्वास्थ्यलाई चाहिँ प्रायोरिटी दिएको भएर चाहिँ आफ्नो हेल्थलाई चाहिँ टाइम दिइराखेको थियौँ, आफ्नो रिकभरीलाई टाइम दिइराखेको भएर चाहिँ भिडियोहरू चाहिँ भ्लगहरू चाहिँ बनाइराख्न पाएको थिएनौँ। अब चाहिँ बिस्तारै बिस्तारै ठिक हुँदैछौँ। अब चाहिँ I hope हामीले चाहिँ भ्लगहरूलाई कन्टिन्यू
त्योभन्दा पनि ठुलो मान्छे हुँदा त जसो तसो सहिन्थ्यो, बच्चालाई त के भयो भयो न, यस्तो भएको छ नि भन्दैन, उस्तो भएको छ नि भन्दैन, अब कसरी बुझ्ने क्या।
के भन्नु है, कस्तो बोली नभएसम्म
अब त्यो माथि अब ज्वरो पनि हनन आएको छ, नाकबाट ब्लिडिङ हुन्छ, खाइदिँदैन, तर्सिदिन्छ। अब त्यो भएपछि त माइन्डै पुरै बाबुआमाको त सबै डल भएको छ। म
अनि बच्चा भइसकेपछि चाहिँ बुढाबुढीको यति डिस्कस पर्ने रहेछ क्या साथीहरू, बुढी नगरौँ, एकले अर्कालाई कराएको छ कराएको छ, तैँले यस्तो गरेर यस्तो बिरामी भएको भन्नु।
मैले धेरै गाली खान्छु।
यो बाउहरू कराउनु छुट्टै, आमा कराउनु छुट्टै, बोलचालै हुँदैन फेरि,
बोलचाल त हुँदैन, तिमीहरू जति कराए
झगडै पर्छ बच्चा भएपछि त। कहिले पहिला झगडा परेको थाहा थिएन, ल पर्दा त एकचोटि झगडा परेको बच्चा भएपछि चाहिँ बुढाबुढीमा झगडा पनि पर्दो रहेछ है साथीहरू होइन।
होइन तिमीहरू
बच्चालाई के भयो भने, चिसको के भयो भने आमाले बाउलाई दोष लगायो, बाउले आमालाई दोष लगायो होइन। हो
होइन, बाउ त सोझो है केटी, बाउले त दोष लाउँदैन, बाउले त दोष लाउँदैन।
हो, आमासँग हुनुपर्छ अनि छोरा रुनुपर्छ, हो के गर्यो तिमीले, किन रोयो भन्ने सवाल आइरहन्छ।
ठिक छ, ठिक छ है। अब हामी कन्टिन्यू फेस पनि देख्नु भएको छ, फेसमा पनि चमक आइरहेको छ। अब हामी ल सम्भवतः रिकभर हुँदै आएको छौँ होइन। मलाई निन्द्रा आयो,
अब म सानो मान्छे रुनु भयो त स्याड हुनुहुन्छ है।
बिचरा निन्द्रा आएको क्या, भोक लागेछ उसलाई, बस्नु मन छैन कि।
हाम्रो दियान्सको चाहिँ सुत्ने बेला हुनु लागेको छैन हाम्रो।
यहाँ हेर छोरी, यहाँ हेर, यहाँ 1 2 3 4 5 6 7 8 9 10 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22। हाम्रो छोराको चाहिँ प्रगति भइसकेको छ, देख्न सक्नुहुन्छ। उहाँ चाहिँ बस्न थाल्नु भएको छ, चार पाउ टेकेर उभिनु पनि हुन्छ, बस्नु चाहिँ मस्त बस्न थालिसक्नु भएको छ। है छोरो, है 1 2 3 4 5 6।
उही के गर्यो रुन्डायो क्या भन्नु।
उसलाई पनि खेलाउन चाहिसक्यो हेर न। यहाँ हेर छोरो, हामी पहिले गाउँमा यस्तो
अब अरू बेला दादा खेलेकै हेर्ने, दादाले खेल्नै नदिए पनि दाईलाई हेरेर रमाउँथ्यो, अहिले दाई पनि एक्लो भइरह्यो।
हाम्रो छोरो चाहिँ अब बुबु खानुहुन्छ अरे, मामुको बुबु खाएर नि, मामुको बुबु हो, मामुको बुबु खाइदेऊ ल, मामुको बुबु।
खानै मान्दैन हो। आज हो दिव्यालाई चाहिँ सन्चो नभएको भएर मेडिसिनहरू खाइराखेको भएर
सन्चो छैन नि त, आमालाई सन्चो छैन, के गर्ने त?
मेडिसिनहरू खाइराखेको भएर चाहिँ हामीले चाहिँ दियांशलाई चाहिँ अहिले पेट पनि अगाउँदैन। उसले एकदमै रातभरि दुःख दिएको भएर चाहिँ फर्मुला बेला बेलामा एक टाइम चाहिँ फर्मुला दुध दिइरहेको छौँ, तर उसले खाँदै खाँदैन, बोतलबाट मोरै चुस्दैन है।
त्यो खानै मान्दैन। अनि त्यो माथि ऊ बढ्दै पनि गयो नि त, अनि उसको ज्यान पनि अलिक ठुलो छ नि त, पुग्दैन नि त। रातभरि सुत्नै।
केटो, के खान आँटेको तैँले?
ए, दुध सन्चो दुध खानु।
दुध खाने, दुध चिउरा।
चिउरा खान्थ्यो, अनि त्यसपछि चिउरा।
अनि त्यही भएर हामीले चाहिँ एक टाइम एक टाइम चाहिँ दियांशलाई पेट टन्न होस् भनेर चाहिँ यसरी बोतलमा बनाएर दिन्छौँ, तर उहाँले चाहिँ खाइसिन्न।
कन्टिन्यू।
बोतल भरि एक बोतल खायो त रातभरि आनन्द हुन्थ्यो।
उसलाई नै आनन्द हुन्थ्यो भनेको खाँदै खाँदैन कि।
एकचोटि सोफामा बसिदिनु त ल। मान्छे बिन्दास भए अहिले, बिन्दास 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 है। के टाँसी छ ल छोरो।
सबै पीडितहरू एकै ठाउँमा जम्मा हौँ।
आजदेखि बल्ल अलिअलि हो कि हो कि जस्तो भएको छ। म यो घाँटीमा मेरो त पुरै घाउ छ। अघि टर्च मारेर हेरेको राम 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 भन्ने त तर अरू त त्यस्तै हो, भातै खानै नरुच्ने क्या।
यो सबलाई त्यस्तै
वेदर चेन्जले पनि हो, केही मिठो छैन, हेर्नै नहुने त। अरू त त्यस्तै हो, हेर्नै मन नलाग्ने क्या। अचम्म पनि अचम्म भएको, म त छक्क परिरहेको थिएँ। अनि आमा आमा, काम पऱ्यो यताउता हिँडे हिँडे भएको, दसैँ लागेको जस्तो मौसम, पानी परे परे। पुरै बाहिर हिँड्यो भने त दसैँ लागेको जस्तो फिल आउँछ। गाउँघरको याद आएर अघि झन् म छतमा गएर बसेको, कस्तो आनन्द, अर्कै सोच आउँछ क्या।
मलाई मात्रै रहेछ अरे दसैँ नलाग्ने। यो धेरै भित्र बसेर हो कि।
तिमी र म त अनि घर जाने कुरा त अनि के साथी हो?
बाबु सानो छ, हेर म के गर्छु त्यति।
गइदिउँ गइदिउँ। के अरे, सुत्केरी हुने बेला त कतिखेर हो? टाइम हुन्छ नि सुत्केरी हुनलाई, होइन तिम्रो दिदी?
ए, अब ए आमा, अब बाँकी हो।
हँ?
3 महिना।
झुन्डा झुन्डै गर्छ होइन।
उहाँ फेरि औषधि पनि खाइसिन्न, भात पनि खाइसिन्न, सुती बक्सिन्छ अनि झन् बिरामी।
औषधि।
एक झोला।
औषधि खाइसिन्छ अनि यसरी।
यो फेरि यस्तो जिद्दी छ कि छुनै दिँदैन।
मेरो छोराको स्वरै सुन्न रहर लागिसक्यो यार। कति दियांश दियांश गर्थ्यो, त्यहाँ भगवान्लाई गएर ढोक्थ्यो।
बिचरा दियास दियास भन्थ्यो। काहीँ दादा त खोइ बिरामी भयो दादा, बिरामी हो आफै। बुबु खाइदियो त, ल्यु बुबु खाइदियो त।
भाइलाई बेला बेलामा यस्तो किसी पनि गर्थ्यो, पिट्थ्यो।
खाइदियो खाइदियो खाइदियो।
दाइलाई हेर्दै रमाउँथ्यो बिचरा, एक्लो भएको छ छोरो।
खाइदियो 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 खाइदियो। यसले चाहिँ खाँदैन।
खानु छोरो, हैरान हैरान भइसक्यो।
दुध उम्ने कति?
त्यति खाइदियो नि टन्न हुन्थ्यो नि यार। यो छोरो फेरि मुर्रे डन पल्टिन्छ, अहिले नै यस्तो छ, अनि यसलाई कसरी सक्नु होला है?
दुध उम्ने हो छैन है?
छैन, सानो ग्यास बनाइदिएको छु। खाऊ छोरो, त्यति खाऊ।
बच्चा सुताउनु चाहिँ फेरि सङ्कल्पको ट्यालेन्ट चाहिँ, सङ्कल्पको काखमा गयो कि निदाइहाल्छ सर। दियांश पनि कायन्स पनि।
मसँग त निदाउँछ। म त राति उठेको जान्छु, फेरि अप्ठ्यारो लाग्छ। रुते रुएको पछि उठेर गइहाल्छु म त यहाँ ढोका गएर। कतिचोटि गएको। लु हेर छोरोले खाएको।
ल हेर, सङ्कल्प खुवाएर मात्रै खान्छ, फेरि दिव्याले खुवाउँदा धरी खाँदैन। बाबा, के हो यस्तो? यतिको चाहिँ सिकेछ।
त्यो अलिक बनाइदिन्छु नि त, खाने जहिले यस्तै हुन्छ फेरि।
यहाँ हेर, तानी तानी खान्छ है छोरो, तानी तानी।
ल कसम अघि नखाएर अब।
यस्तो जिद्दी छ यार यो केटा फेरि, आमामा अहिले नै यस्तो जिद्दी छ होइन। कायन्सको दादा नै हुन्छ उहाँ चाहिँ फेरि।
कायन्स भन्छ जिद्दी हुन्छ यो।
त्यति खाइदिनुपर्छ अब।
फेरि मान्दैन, बसेर खानिदिनु न।
त्यति अघि खाएको बेलामा छोडिदिन्छु म त, जस्तो छ त्यस्तै हालेर छोडिदिन्छु, एकछिन खायो भने चाहिँ।
हेर त्यहाँ बल गरेर हेर न। डान्सले चाहिँ खाइरहेको छ, खुवाउने कार्यक्रम जारी भइरहेको छ यतातिर। अनि अब चाहिँ के अरे यता बिरामी अशक्तहरू यता हुनुहुन्छ।
बिरामी उहाँले त त्यस्तै।
सबैजनाको त्यो हाइपर जोस जाँगर बोल्ने त्यो एक्साइटमेन्ट नै हराएको छ, किनभने हामी चाहिँ नुन खाएको कुखुरा जस्तो भएको छौँ। हाम्रो चाहिँ सबैजनाले त्यो के भन्छ बिरामी भएर भर्खर भर्खर ऊ भएर हामी चाहिँ त्यो अर्कै दुनियाँ जस्तो लागिरहेको भएर चाहिँ हामी त्यस्तो बोल्न सकिरहेको छैनौँ। त्यो अब छोराछोरी छन्, छोराछोरीलाई स्याहार्दै दुध खुवाउँदै है छोरो, काइन्सको दियाँसको प्रगति हुँदैछ है, बसिरहनु भएको आफै। यहाँ पनि बसिदेऊ त ल।
ए, त्यही नै हो साथीहरू, अब हामी चाहिँ भिडियो कन्टिन्यू ल्याउनै पाएको छैनौँ, किनभने सबैजना बिरामी भएको भएर होइन, सबको अनुहारमा के भन्छ,
चमक हराएको छ।
उदासी छाइरहेको छ, चमक आइरहेको छैन।
उदासी छाइरहेको छ। त्यही भएर।
दसैँ आउँदाखेरि त खुसी खुसी हुनुपर्ने छ, निराश निराश किन हो?
अहिले यो चाडपर्व भन्दा चाहिँ, चाडपर्व चाहिँ खास गरी यो बालापनमा मात्रै रमाइलो रहेछ होइन। जब जिन्दगी बुझ्दै गयो तब हो।
चाडबाड पनि गयो जिन्दगीबाट।
गयो झन्, स्पेसली यो बच्चा भइसकेपछि झन् गयो भने नि हुन्छ हो।
यस्तो त अब किन र हौ त्यस्तो सपिङ गर्दैन भनेर क्या गरिदिन्छु don't worry.
बच्चाहरूको मात्रै रमाइलो, आफ्नो त होइन। सपिङ गर्दैन भन्नु त होइन, यो
होइन, मन आफूलाई मन पनि लाग्दैन रहेछ कि त्यो हुन्छ नि।
मनै खुसी नहुने कि।
चाडबाड त छँदैछ, तर आफ्नो आफ्नो त्यो रहर उत्साह हौसला के के भन्छ नि त्यो चाहिँ हराउँदै जाँदो रहेछ कि ठुलो हुँदै गइसकेपछि चाहिँ। जस बच्चामा त अब त्यो हुन्छ नि रमाउने मात्रै ध्यान हुन्छ नि त, त्यही भएर चाडबाड आहो चाडबाड आयो भने जस्तो छुट्टै उत्साहित भइन्छ। तर ठुलो हुँदै गएपछि चाहिँ खासै वास्ता लाग्दो रहेन रहेछ। जस्तै ह्याप्पी बर्थडे पनि सानोमा रमाइलो लाग्छ, अब ठुलो भएपछि के रमाइलो होइन, त्यस्तै हुँदो रहेछ कि अलिकति ठुलो भएपछि। अब त हामीले बुढो भयो भने पनि भइहाल्यो, बच्चा भइसक्यो, अब अझै पनि ह्याप्पी बर्थडे रमाउनु थाल्यो भने त सक्यो त जिन्दगी।
छोराछोरीको रमाउनु है।
छोराछोरीको आमा बाउ भइसक्यो, अब छोराछोरीलाई चाहिँ कसरी रमाउने, उनीहरूलाई चाहिँ के कसरी काटिदिने त्यतातिर ध्यान हुन्छ, आफ्नो त सक्यो अब खेल खतम। सो गाइस त्यही नै हो आजको भ्लगमा चाहिँ हाम्रो होइन, सबैजना बिरामी बिरामी भएर सबैजनाको चाहिँ अवस्था एकदम नाजुक भएर चाहिँ भ्लगहरूमा चाहिँ हामीले कन्टिन्यू ल्याउनै पाएनौँ।
बोल्न नै आज धन्न जस आज सक्यो, नत्र भने सबैलाई गाह्रो हुने।
स्वास्थ्यले नै साथ नदिइसकेपछि होइन के गर्ने, आफ्नो स्वास्थ्य नै छैन भने त अरू कुरा नै छैन भने होइन। त्यही भएर हामी चाहिँ आफ्नो स्वास्थ्यलाई चाहिँ केयर गर्नुतिर लाग्यौँ। आज बल्ल सबैजना अलिअलि रिकभरी भएको थियो। मैले धेरैजनाले मेसेजहरू गरिराख्नु भएको थियो, कस्तो छ हजुरहरूलाई, के भएर भिडियो नल्याउनु भएको, किन नल्याउनु भएको भनेर चाहिँ धेरैजनाले चाहिँ सोधिराख्नु भएको थियो। सो आज चाहिँ हामीले जसो तसो हामीले चाहिँ हजुरहरूलाई चाहिँ हाम्रो भ्लग आज चाहिँ जसरी के भन्छ हजुरहरूको सामी चाहिँ हामीलाई पनि एकदमै आउन मन थियो, तर भ्लग चाहिँ ल्याउन सकिरहेको थिएनौँ होइन, सबैजना बिरामी भएको भएर। सो गाइज अब चाहिँ हामी छुट्छौँ। कति बज्यो?
8 बजे।
स्या स्या भएर त के हो।
स्या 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 हुन्छ हौ, गर्मी भएर कहिले पसिना नआउने मान्छेलाई आज पसिना आयो।
होइन, तिमीले त्यो प्रेग्नेन्ट भएको भएर पनि हो, तिम्रो बोली त्यो जब पेटमा बच्चा भएपछि प्रेग्नेन्ट स्याहाँ स्याहाँ हुन्छ क्या जहिले पनि, त्यो चाहिँ त्यो भएर नि हो।
हामी हजुरहरूलाई अब नेक्स्ट भ्लगमा भेट्नेछौँ।
भन्दै हामी चाहिँ आजको भ्लग चाहिँ
Bye bye guys.
आजको भिडियो चाहिँ अलिकति स्याड र हाम्रो स्लो मोसनको भिडियो भएको, किनभने समय नै त्यस्तै भएको छ।
नरमाइलो नमानिकन हेरिदिनु होला प्लिज, गेट वेल सुन भनिदिनु होला होइन।
हेरिदिनु होला। आज हामीले ब्लग स्टार्टिङ गरेको 2-3 दिनबाट। So bye bye guys,
so guys तपाईँहरू पनि सबैजना एकदमै सुरक्षित अनि एकदमै के भन्छ आफ्नो स्वास्थ्यलाई एकदम केयर गरेर एकदम राम्रोसँग बस्नु होला।
Care गर्नु होला।
यो मौसम बदलिँदैछ, त्यो भएको भएर चाहिँ अब जाडो महिना आउँदैछ होइन, मौसम चेन्ज हुनको लागि पनि सबैजना बिरामी एकचोटि हुनैपर्छ, हुन्छ अरे पनि होइन। सो त्यही भएर हाम्रो अब बिरामी हुने पालो सक्यो होला सायद अब। त्यही भएर अब चाहिँ हामीले बिदा हुन्छौँ यहाँहरूबाट भन्दै हामी चाहिँ अब नेक्स्ट भ्लगमा भेट्नेछौँ। I hope next भ्लगमा चाहिँ हामी सबैजना एकदम तगडा फ्रेस अनि एकदम फिट हुनेछौँ भनेर चाहिँ आज चाहिँ हामी बिदा हुन्छौँ। बाई गरिदिउँ guys.
bye bye, see you tomorrow.
कस्तो खल्लो खल्लो By हो।
Bye bye.
Bye guys, see you.
Tomorrow.
Subscribe now and press the bell icon. Never miss an update.